महेश पौड्याललाई अगाडि बोलाउँछु।
मेरो तेस्रो कथाकृतिको लोकार्पण कार्यक्रमका श्रद्धेय सभापति, अग्रज आख्यानकार, अग्रज कवि र हामीले बा भनेर सम्बोधन गर्ने मूर्धन्य व्यक्तित्व श्रद्धेय भुवनहरि सिद्धुलज्यू, मेरो अभिभावक जसले म काठमाडौँ आइसकेपछि पहिलोपल्ट घरदेखि बाहिर मलाई आश्रय दिनुभयो र यहाँको समाजसँग परिचित गराउनुभयो श्रद्धेय सुभाष न्यौपाने सर, मेरो विभाग प्रमुख जो आफै कवितामय हुनुहुन्छ, तपाईँले सुनिहाल्नुभयो, त्यस्तो विभाग प्रमुखको सान्निध्यमा काम गर्दा त्यसै कविताहरू फुट्छन्, त्यसै साहित्य फुट्छ, प्राध्यापक जीवलाल सापकोटा सर, कृष्ण धरावासी दाजु, उहाँलाई के उपमा दिउँ, उहाँले नै देखाएको आख्यान विशेष गरी कथाकारिताको गोहो पछ्याउने युवा पुस्ताको एउटा उत्तराधिकारी म आफूलाई ठान्छु। प्रबुद्ध समालोचक जसले युवा पुस्ताका कथाहरूमा विशेष गरी वैचारिकताको गहन अध्ययन गरिराख्नु भएको छ र समग्र साहित्यको पनि अध्ययन गर्नुहुने म्याडम रजनी ढकालज्यू, मेरो पुस्ताका हाम्रा मार्गदर्शक मेरो साथी प्राध्यापक डाक्टर अशोक थापाज्यू, र यो प्रेक्षालय मलाई अत्यन्त विशिष्ट लागेको छ। यहाँ उपस्थित सम्पूर्ण विशिष्ट विद्वज्जन, साहित्य प्रेमी, मेरो कथाको बारेमा चाहिँ म एउटा सेन्टेन्स मात्रै बोल्छु, त्यति हो मैले बोल्ने। गृह कार्य मजाले टिपेको छु दिलमा। गुरुहरू, म ती गृह कार्यमा काम गर्नेछु र गृह कार्य बुझाउनेछु। र मलाई जो मार्गदर्शन भएको छ, यी कथा लेख्दै जाँदा म भाषामा सचेत हुँदाहुँदै पनि म चुकेका क्षेत्रहरूको बारेमा जो मार्गदर्शन भएको छ, भाषिक कुरा र कथाको बुनोटको कुरा अथवा विचारको कुरा, ती कुराहरू, ती मेरा कमजोरीहरूमाथि इमान्दारीपूर्वक काम गर्ने वचनबद्धता व्यक्त गर्दछु। ती प्रतिक्रियाहरू मेरा लागि मार्गदर्शन हो। म मेरा कथाका बारेमा यति नै भन्छु, म जस्तो छु त्यस्तै कथा लिएर आएको छु। तर म अरू कुरा गर्छु यस प्रेक्षालयमा। यहाँ 84 वर्ष उमेरका पुष्कर लोनी दाई यस प्रेक्षालयमा हुनुहुन्छ र 1-2 वर्ष 3 वर्षको उमेरको एउटा बालक पनि यस प्रेक्षालयमा उपस्थित छ। 84देखि 3 वर्षको उमेर समूहले साक्षी बसेर मेरो अपरिचित अनुहारलाई परिचित बनाइदिएको छ। यो कुरा मलाई विशिष्ट लागेको छ। अर्को कुरा चाहिँ साहित्यमा उमेर जतिसुकै भए पनि एकअर्कालाई कसो कसो कम्पिटिटरको रूपमा हेर्ने पनि एउटा मनोविज्ञान हामी बिच हुन्छ। त्यो चिजलाई चिरेर प्रेमले, वात्सल्यले सधैँ सधैँ मार्गदर्शन गरिदिनु हुने साहित्यको बिरादरीभित्रका मेरा अभिभावकहरू यस प्रेक्षालयमा हुनुहुन्छ। उता मैले गोपाल दाईले देखिरहेको छु, गोपाल पराजुली, मदन पुरस्कार विजेता। अब साथी जस्तै व्यवहार गर्नुहुन्छ। एक हप्ताको बिचमा हामी कम्तीमा एक खेप भेट्छौँ र एक हप्तामा 7 दिनमा 4 दिन जति चाहिँ टेलिफोन वार्ता। त्यो उचाइ, त्यो आजभन्दा कति वर्ष अगाडि मदन पुरस्कार पाउनुभएको, त्यति धेरै साहित्यिक कृतिहरूका सर्जक, सम्पादक, उहाँको त्यो सरलताले जहिले मलाई भन्छ, हामी ठिटाहरूमा चाहिँ घमण्ड गरिहाल्ने एक खालको एउटा द्वेष हुन्छ क्या। हेर्नुहोस्, के घमण्ड गर्छस्, गोपाल पराजुलीलाई हेर भन्छ मलाई तिनीहरूले। सर, म नतमस्तक छु, हजुरको उपस्थितिले मलाई अझै जमिनमा उभिनुपर्छ, अझै इमान साथ बाँच्नुपर्छ भन्ने प्रेरणा दिएको छ। अगाडि प्रतीक दाजु हुनुहुन्छ, उहाँले मलाई एउटा गम्भीर गृह कार्य दिनुभएको छ। त्यो दाइले गृह कार्य दिए पछाडि मेरो मथिङ्गल हल्लिन थालेको छ। त्यो गृह कार्य म यहाँ भन्दिनँ, भन्नु हुँदैन। त्यो गृह कार्यमा सफलभन्दा असफल हुने सम्भावना बढी छ। तर के भने मैले 100% एफोर्ट लगाएर त्यसमा काम गर्नुपर्दछ, त्यो म प्रतिबद्धता गर्दछु। त्यो गृह कार्य मैले खोल्नु हुँदैन।
म कृष्ण प्रसाई दाईलाई सम्झिरहेको छु, बिचमा हुनुहुन्छ। एउटा अभिभावकत्व यो सहरमा यो गाह्रो कुरा छ, दुर्लभ कुरा छ। कृष्ण दाईले जुन दिनदेखि मलाई भेट्टाउनुभयो, चिन्नुभयो, त्यो घर सदा सर्वदा जहिल्यै मेरा लागि खुला गर्नुभएको छ। म आफ्नै व्यस्तताले उहाँले बोलाए जति समयमा पुग्दिनँ, त्यो मेरो आफ्नो कमजोरी हो, तर म राति 12 बजे जाँदा पनि त्यो घर खुल्छ। र साहित्यको नाम लिएर जति म विदेश भ्रमणहरूमा गएँ, अधिकांशमा मलाई दाईले नै मार्गदर्शन गर्नुभयो। दाईको सानिध्यमा म गएको। दाई, म नतमस्तक छु र उहाँसँग मेरो साहित्यिक कार्य सहकार्य एक दशकभन्दा पनि पुरानो छ। त्यो आज पर्यन्त आजका मितिमा पनि जारी छ। यो अभिभावकत्व पाइरहँ म। आज चाहिँ अघि ह्याप्पी बर्थडे कुडु भन्ने एउटा कुरा अशोक सरले गर्नुभयो। मेरो यहाँ घरपेटी आमा हुनुहुन्छ। मेरो आमा अहिले यहाँ आउन सक्नु भएन। घरबेटी आमाको अनुहारमा मैले मेरै आमालाई देखेको छु र उहाँलाई थाहा छ, त्यो उहाँको घर जहाँ म बस्छु, ठ्याक्कै हाम्रो घरको उतापट्टि अर्को एउटा घर छ बानियाको, त्यहाँ एउटा सानो बालक सुसन बानिया, त्यो जन्मिँदादेखि त्यसलाई हामीले जिस्क्याएर ल्यायौँ। जब त्यो बोल्न थाल्यो, ह्याप्पी बर्थडे कुडु भनेर उसले भनेको मलाई पहिले, अहिले पनि म उसलाई जिस्क्याइरहन्छु, ह्याप्पी बर्थडे टु you भन्न नआउँदा। र त्यो बालक जब त्यो टोलमा हुँदैन, उसकी आमाले उसलाई बाहुला लिएर जान्छन्, एउटा सुनसान बोध हामी सबैलाई हुन्छ। त्यो त्यहाँ छैन भने त्यो बालकसँग एउटा त्यो सामाजिक पारस्परिकता कति गहिराइमा सिक्न सकिन्छ भन्ने कुरा त्यो एउटा बालकले सिकाएको छ। दिदी, हजुरलाई सम्झन्छु। मेरी काकी हुनुहुन्छ यहाँ, मेरो परिवारबाट मेरो काकी सरजु एकपल्ट उठिदिनु हुन अनुरोध गर्छु। हामी धेरै सर्जकहरूको एउटा पीडा रहन्छ, सर्जक चाहिँ एक्लै सर्जक हुन्छ घरमा, ऊ सिर्जनाभित्र हुन्छ, घरका अरू सबै चाहिँ अर्थकै हुन्छन्, त्यो पढ्न पनि पढ्दैनन्, कार्यक्रममा पनि आउँदैनन्, ऊ कतिको ठुलो अथवा सानो सर्जक हो थाहा पनि हुँदैन। तर म यो मानेमा भाग्यमानी मलाई लाग्छ कि मेरो बुबा मेरो साहित्यको पहिलो गुरु हो, शिक्षक हो। मेरो काकी आफै लिट्रेचरमा एमए हो, मेरो काका पनि लिट्रेचरमा एमए हो, मेरो दिदी लिट्रेचरमै विद्यावारिधि हो र म त्यो साहित्यिक बिरादरीभित्र जन्मिएको एउटा भाग्यमानी व्यक्ति। यस मानेमा मेरो बहिनी आएकी छिन् अनुसुईया, यिनीहरू आउँदाखेरि सधैँ परालिन्छ, कहिल्यै भ्याउँदिनँ भ्याउँदिनँ भन्छ, सधैँ के गर्छ भन्ने कुराको एउटा साक्षी म यही गर्छु कान्छी है। अस्ति प्रदीप दाईलाई थाहा छ, रक्षाबन्धनका दिन पनि हामी चितवन गएका थियौँ। मलाई यही बहिनीको डर थियो, रक्षाबन्धनका दिन त नजानु नि, संयोग यस्तो पर्यो रक्षाबन्धन गुमाएँ, भोलिपल्ट क्षतिपूर्ति गएँ। I do all this things. यहाँ मेरो दिदी आउनु भएको छ आज, रमाले सायद हामीलाई फेसबुक लाइभबाट हेरिरहेकी छिन्। विगतका केही साहित्यिक कार्यक्रममा ऊ र म सँगसँगै उपस्थित छौँ, तपाईँहरूलाई थाहा छ। मलाई निर्माण गरेको उसले हो र मलाई त्यो उही दाइले जोक्स गर्नुहुन्छ कहिलेकाहीँ सम्झिन्छु, त्यो घरमा चिरो मसलो कहाँ के छ मलाई केही थाहा हुन्न। I don't know anything. मलाई मेरो कम्प्युटर कहाँ छ, ल्यापटप कहाँ छ, मोबाइल कहाँ छ यति थाहा हुन्छ। बाद बाँकी त्यो सबै कुरा त्यो आधाभन्दा बढी जिन्दगी जिम्मा लिएर रमाले जो वातावरण दिएकी छिन्, आज हिजोसम्म एकदम उत्साहित थिइन्, आज उनको स्वास्थ्यले अलिकति साथ दिएन, एकदम प्रेसर फ्लक्चुएट छ, लो प्रेसर भयो, उनले मलाई सुनिरहेकी छिन् भन्ने मलाई लाग्छ। मेरो दिदी आउनुभएको छ, निर्मला दिदी, म एकपल्ट उठिदिन अनुरोध गर्छु। निर्मला दिदीलाई जहिले पनि निर्मला दिदीलाई विमोचन कहिले हुन्छ, पुरस्कार वितरण कहिले हुन्छ, सबभन्दा बढी चासो हुन्छ। जो एउटा व्यक्तिको सङ्घर्षको सामाजिक अथवा राष्ट्रिय अनुमोदनको प्रश्न जो छ, त्यसले कसरी एउटा परिवारलाई एउटा बिरादरीलाई छुन्छ, त्यो कुराको प्रमाण निर्मला दिदी। निर्मला दिदी, I salute you for your encouragement. दाई हुनुहुन्छ योग खतिवडा, मेरो साडु दाई। उहाँ त्यो साहित्यको मान्छे होइन, उहाँ बायोलोजीको मान्छे हो, तर त्यो बोली बोलीमा साहित्य, चिन्तन चिन्तनमा साहित्य, र हाम्रो सङ्क्रमण पनि अलिकति होला, साहित्यकार हुने खतरा पनि छ। यहाँ कार्तिके घिमिरे सर हुनुहुन्छ। कार्तिके घिमिरे सरसँग मेरो भेट नभएको भए सर म बरु त्यहाँ एपेक्स लाइफको प्रिन्सिपल हुन्थेँ होला, साहित्यकार चाहिँ हुन्थिनँ होला। मलाई साहित्यकार बनाएको चाहिँ कार्तिके घिमिरे सर, एकपल्ट उठिदिनु, म तपाईँको बिचमा।
एउटा हजुरहरूले नोटिस गर्नुभयो, मेरा समपही साथीहरू थुप्रो हुनुहुन्छ, सबैको नाम लिन पनि सक्दिनँ। एउटा ठिटाहरूको यहाँ एउटा बिरादरी उपस्थित छ। बालकहरू, किशोरहरू, भर्खर किशोर अवस्था पार गरेर युवा अवस्थातिर गएका अनमेरिडहरूको, ती मेरा विद्यार्थीहरू, ती मेरा भाइहरू। मलाई कहिलेकाहीँ प्रश्न आउँछ, खालि केटाकेटी लिएर हिँड्छ? ओह मोहन सङ्ग्राम, त्यसले केटाकेटी लिएर हिँड्छ। सम्बन्ध त मेरो पुष्कर लोहनीको उमेरदेखि लिएर होइन यो सानासम्म छ, तर मेरो बढी चासो फोकस यो पुस्तासँग बढी छ, किनकि अग्रज पुस्ताले एउटा बाटो समाएर गइसक्यो। हामीले सायद बाँच्ने र बाटो देखाउने यो बिरादरीका लागि होला, यो पुस्ताका लागि होला। र जब जब म कहीँ उभिएको हुन्छु, यो पुस्ता 8जना, 10जना, 15जना चाहिँ जहिले मसँग उभिएका हुन्छ। यो मलाई मेरो एउटा ठुलो प्राप्ति हो जस्तो लाग्छ। शिखा बुक्स मैले जे लेखे पनि छापिदिनुहुन्छ, कुनै प्रश्न गर्नुहुन्न, एउटा उहाँको विश्वास हो। कुनै दिन मैले मजाले डुबाउँछु होला भन्ने खतरा पनि मलाई लाग्छ, तर महेश पौडेलले लेखेर डुबायो भने पनि त्यो रिस्क लिन पनि तयार मेरो अभिभावक पुष्प सर, हजुरप्रति म नतमस्तक छु। तर्कना बहिनी, यहाँ एउटा उज्यालो अनुहार पवन आलोक, पवन आलोक मेरा साहित्यिक गतिविधि, लेखन, मैले पाएका साना ठुला पुरस्कारको एउटा निरन्तरको साक्षी। हरेक कार्यक्रममा मैले सरको सानिध्य पाएको छु, सरलाई देखेको छु। Sir thank you very much. Chudamani sir, यत्तिको उच्च ओहदा हो सरको, हामी सबैलाई थाहा छ चुडामणि देवकोटा सर। र यो सरलता कहीँ सिक्नुपर्छ भने चुडामणि देवकोटा सरसँग सिक्नुपर्छ। यहाँ हाम्रो देवेन्द्र सर पनि हुनुहुन्छ। Sir, if you are here, I want to see you. त्यति उच्च ओहदा होइन, एउटा सिभिल एभिएसनमा हुँदा हुँदा चाहिँ हाम्रो सम्पूर्ण एयरपोर्टको जिम्मा लिएर बस्नुभएको प्रमुख, उहाँको सरलताले जहिले मलाई एक खालको उपहास व्यङ्ग गरे जस्तो लाग्छ आफैलाई कि उहाँसँग सिक, जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। प्वाख छन् भन्दैमा आकाशमा कहाँ बास बस्छन् र चराहरू, बादल पनि त घर फर्किन्छ बर्सात भनेर जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। दिनबन्धु सर, एउटा लीला लेखनमा एउटा महारत प्राप्त छ सरलाई, कथाकार। र उहाँको र मेरो एउटा सहकार्य के छ भने भत्कँदै किल्लाहरू उहाँको कथा सङ्ग्रह उहाँले र मैले सहकार्य गरेर अङ्ग्रेजीकरण गरेका छौँ। निकट भविष्यमा त्यो पनि आउँछ र अहिलेको सूचीमा त्यो जोडिन्छ भन्ने मलाई थाहा छ। जयराम सर, कति तारिफ गरौँ। मैले पहिलोपल्ट एउटा यस्तो कभर डिजाइनर भेटेको। किताब त मेरा मौलिकै पनि बाल साहित्य र यो जोड्दाखेरि यो 13औं हो। सम्पादन गरेका सर, अनुवाद गरेका कति कति म आफै सूची मेन्टेन गर्न छोडेँ अचेल। तर पहिलोपल्ट मैले एउटा चाहिँ यस्तो डिजाइनर भेटेँ, एउटा कथा पढेर 6 महिना पछाडि त्यो कथालाई कति खेप कसरी कति एङ्गलबाट हेरेर अपरिचित अनुहारको कथा पढेर यो चित्रकारिता उहाँले निकाल्नुभयो। यो मैले दिएको कन्सेप्ट होइन, एउटा कथाकार भन्दा पनि ठुलो सर्जक एउटा डिजाइनरमा मैले भेटेको छु। यो दुर्लभ प्राप्ति हो मेरो। Sir, I thank you very much. यहाँ एउटा सिंह पुस्ता छ, हाम्रो विरोध भाइ जागिरबाट समय चोरेर आउनुभएको छ। साहित्य पोस्टको कृष्ण ढुङ्गेल, जसले हरेक शुक्रबार मलाई छाप्नुहुन्छ। मैले गड्याङ गुडुङ पारेर कति त्रुटि हुन्छन् मेरा, म्याडमलाई थाहा छ, त्यो सबै सच्याएर कृष्ण ढुङ्गेलले मलाई एउटा समीक्षक लेखक बनाइरहेका छन्। मेरो साथी अमर तिमल सिन्हा हुनुहुन्छ, एउटा सकारात्मक सोचका अभियन्ता, देशभरि विदेशभरि एउटा नेपाललाई चिनाउन हिँड्नुभएका एकजना मेरा मित्र र हरेकपल्ट मसँग उभिनुहुन्छ। अब मैले धेरै नामहरू छुटाएको छु, त्यो जोखिम। म राजकुमार बानियालाई सम्बोधन गर्छु। राजकुमारजी मेरो अनन्य मित्र र राजकुमारजी यस्तो एउटा शक्तिशाली कलम, राजकुमारजीले दुई अक्षर कसैको बारेमा लेखिदियो भने पनि साहित्यमा हामी त्यसको भाग्य उदय भयो भन्छौँ। र त्यतिको चाहिँ एउटा चाहिँ हाम्रो समयको हामी त्यति धेरै उमेरमा त्यति डिफरेन्स छैन, केही वर्ष मभन्दा सिनियर हुनुहुन्छ, केही वर्षको उमेरको सिनियरिटी छ, हजारौँ वर्षको विज्ञताको उहाँको सिनियरिटी छ, त्यसलाई पनि सलाम गर्छु। त्यो समय निकालेर हजुर आइदिनु भयो। अब कतिपय नामहरू, अब सबै नाम मैले लिनुपर्ने नामहरू हुन्, अब यसपछिका नाम छुटाउन बाध्य। सन्देश एउटा प्रतिभा, एउटा कुशल गायक, सन्देशको आमा पनि आउनुभएको छ, गीतका मान्छेहरू पनि। Santosh sir, I almost forgot you, अनि घोचो पारेर बस्नुभएछ। एउटा अन्तर्राष्ट्रिय ख्याति प्राप्त अङ्ग्रेजी भाषामा निरन्तर लेखिरहेको कवि सन्तोष पोखरेल, र उहाँभित्रको पोजिटिभिटी यस्तो छ, सधैँ सधैँ यो गरौँ त्यो गरौँ त्यो गरौँ त्यो गरौँ साथ DR sir there, DR sir एउटा उत्कृष्ट लेखक, उपन्यासकार, नियात्राकार र एउटा सकारात्मक सोचको एउटा पुञ्ज DR sir. मेरो साथी सत्यनारायण सरदार, मैले बसै सर्नु पर्यो सत्यनारायण सरदार, घरमा कोही बिरामी भयो सत्यनारायण सरदार, एउटा सानो पूजा लाउनु पर्यो लकडाउन छ कसैलाई बोलाउँदिनँ भने पनि सत्यनारायण सरदार, बोलाए पनि आउने नबोलाए पनि आउने। र धेरै लामो समयसम्म मलाई बोर भएर लाइफमा मोनोटोनी भयो भने I have to remember Satyanarayan. त्यो यति त्यो सुख दुःख भित्रसँग जोडिएको साथी र मेरा पीडाहरूको, मैले मेरा खुसीहरूको साक्षी देशलाई राख्ने गरेको छु, पीडाहरूको साक्षी थोरै मान्छेहरूलाई राख्ने गरेको छु। ती मेरा पीडाहरूको एउटा साक्षी Satyanarayan Sardar. Thank you for being here. नातिनी सानोदेखि स्कुलमा पढाएको, अघि सरले भन्नुभयो बरु मैले बिर्सेँ होला यो महेश पौडेलसँग जोडिन्छन्, 12औं वर्ष अगाडि मैले पढाएकी मेरी नातिनी, उसको र मेरो रिलेसन नै यस्तो भयो। प्रियङ्का, तिमीलाई पनि सम्झिन्छु। महेश सर भक्तपुरबाट आउनुभएको छ। मैले नाम त धेरै छुटाएको छु, यो मेरो अज्ञानताका कारणले भएको हो। यी कथा आजबाट हजुरहरूलाई अर्पण गरेको छु। हजुरहरूका अमूल्य सुझाव, प्रतिक्रियाहरू, आलोचना, समालोचना सबै शिरोधार्य हुनेछ। म आफै समालोचनाको मान्छे पनि, कसरी गाली गर्छु मलाई थाहा छ। आज एउटा यस्तो विशिष्ट विमोचन भएको छ, कसैले गाली नै गर्नु भएन। मैले धेरै आश गरेको थिएँ गालीहरू, र यो एउटा मलाई त्यो मानेमा पनि विशिष्ट एउटा सकारात्मक ऊर्जाले भरिएको एउटा दुर्लभ विमोचन लागेको छ। यस विमोचनमा आइदिनु हुने, कोभिडको जोखिमलाई दरकिनार गरेर मेरो अपरिचित अनुहारमा यसलाई परिचित बनाउन आइदिनु हुने तपाईँहरू सम्पूर्णप्रति नतमस्तक छु। यहाँहरूको सकारात्मक ऊर्जा। गोविन्द कँडेल बिर्सिन लाग्दा उहाँको किन मैले भन्नुपर्छ भने गोविन्द कँडेलको घरमा आज धेरै चाहिँ एकदमै अप्ठ्यारो परेको अवस्था छ। त्यो अप्ठ्यारोलाई दरकिनार गरेर उहाँ स्कुटर चढेर आउनुभयो। जीविका अश्रु, मेरो सिक्किमको दिदी, मैले यो लास्टमा भन्छु भनेर विशिष्ट जीविका अश्रु, अस्ति म सिक्किम जाँदाखेरि अन्तिम आवरसम्म गाडी चढाएर पनि भुजिया, दालमोट, मटर, चना, पानी किनेर भाइ यो बाटोमा चाहिन्छ, यतिको संवेदनशीलता हुँदैन नि। हामी त टाटा बाई बाई गर्छौँ टाढैबाट अनि सकिन्छ। त्यो बसभित्र आएर त्यो सिटमा पनि एउटा पोको दिएर जानुभयो। पछि खोलेँ, चाउचाउ पनि छ, दालमोट पनि छ, पानी पनि छ। जीविका अश्रु, तपाईँ सिक्किमबाट आएर यो कार्यक्रममा सरिक भइदिनु भयो। भारतको पनि त्यसरी विशिष्ट प्रतिनिधित्व भयो। प्रेम भाइ, तपाईँलाई पनि सम्बोधन गर्छु र सबैलाई पोको हराए त खाइसकेपछि त्यो बाहिरको खोल हराएको हो, त्यो भित्रको उहाँले खाइसक्नुभयो। र धेरै नतमस्तक छु। यो सकारात्मक ऊर्जा र म प्रतिको सद्भाव कायम रहोस्, यसै गरी लेख्दै जान सकौँ र केही सार्थक काम गर्न सकौँ र दाजु हजुरको गृह कार्यलाई सधैँ मनन होस्। धेरै धन्यवाद, नमस्ते।
मैले 3 देखि 5 मिनट भनेको थिएँ। मलाई पछाडिबाट नवराज लम्सालज्यूले भन्नुभएको थियो, क्षितिज तिमीले दिएको 3 देखि 5 मिनट त लागु हुँदैन, कम्तीमा पनि 15 देखि।